अगमवक्ताले भने कि येशू स्वर्गबाट कराउँदै ओर्लनुहुनेछ, ठुलो स्वरमा कराउँदै, जब येशू दोस्रो पटक आउनुहुनेछ। पापी मानिस पुरै थरथर काप्नेछन्, त्यो कल्पना गर्नुहोस्। येशू स्वर्गीय महिमामा आउनुहुनेछ। के यो मानिस पृथ्वीको शक्तिशाली शासक हुनेछ, जसलाई सबैले आदर गर्नेछन् र येशूलाई दण्डवत गर्नेछन्, उहाँको नजिक आउनेछन् र यो गर्नुहोस्। एकै सासले उसलाई यति सानो टुक्रा पार्नेछ कि बालुवाको दाना पनि रहने छैन र ऊ कल्पना गर्न सकिने उत्कृष्ट धुलोमा परिणत हुनेछ। यति मात्रै। प्रभु शक्तिशाली हुनुहुन्छ, उहाँले यो शत्रुको अगाडि गर्नुहुनेछ। आउनुहोस् हेरौँ, उहाँले यर्मिया 4:20, नाशमाथि नाश आउँछन्, सारा देश नै उजाड पारिन्छ, मेरा पालहरू तुरुन्तै ध्वस्त हुन्छन्, मेरा शरणस्थान एकै क्षणमा नष्ट हुन्छन्। यति नै। उहाँलाई स्वर्गमा लगियो र म पनि त्यहाँ थिएँ र हामी अनन्तसम्म त्यहाँ रहनेछौँ। यो गवाईलाई हेर्नुहोस्। तपाईँलाई के समस्या थियो?
मेरो ढाड र मेरो देब्रे खुट्टामा दुखाइ भएको थियो।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
धेरै कठिनाइको साथ।
हामीलाई देखाउनुहोस्, तपाईँ आज यहाँ कसरी आइपुग्नुभयो। हामीलाई देखाउनुहोस्, तपाईँ यहाँ आज कसरी आउनुभयो। तपाईँ पहिला आउँदा जसरी हिँड्नुभएको थियो त्यसरी नै हिँड्नुहोस्। हामीलाई देखाउनुहोस्, उहाँ यसरी हिँड्नुभएको थियो।
म यसरी हिँडेको थिएँ।
यसरी। अब फर्किनुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। अब त्यहाँ माथि हिँड्नुहोस्, त्यहाँ माथि। होइन, होइन, यहाँ चाहिँ भाइ। अब सामान्य रूपमा त्यहाँ तल हिँड्नुहोस्, त्यहाँ एकदम ठिक छ। हो, हेर्नुहोस् त साथीहरू, आज येशूले चङ्गाइ गर्नुभएको पहिलो व्यक्ति उहाँ हुनुहुन्छ। के अब हामी प्रार्थना गरौँ? पिता, यो पानीलाई, यो कपडाको टुक्रालाई अभिषेक गर्नुहोस्। यो व्यक्तिलाई अब आशिष दिनुहोस्। यो व्यक्तिले जस्तो सुकै समस्या भोगे तापनि म दुष्टलाई भन्छु, हटिहाल, येशूको नाउँमा, आमेन।